मलाई चाहिँ होइन काम साम केही छैन, जतिखेर सुते नि हुन्छ जतिखेर उठे नि हुन्छ भन्ने चाहिँ दिमागमै आउँदैन क्या। पहिलेदेखि नै हो मलाई टाइममा चाहिँ सुत्नै पर्छ होइन, बिहान बरु बिउजेर मोबाइल खेलाएर बसिरहन्छु है। अनि आज चाहिँ बिहानै उठेँ, उठेर कफी सफी ब्रेकफास्ट गरेर अनि जगिङ गएँ। जगिङ गरेर आएर फ्रेस भएर फेरि मरिसन जानलाई साथीले कल गरेको थियो, जाउँ न त भनेर। हिजो पनि मैले सामान त ल्याएको थिएँ, फेरि ल्याउनु सकेको थिएन क्या, अलिअलि बाँकी थियो। अनि निस्केँ। आज चाहिँ वेदर कस्तो चिसो क्या, जाडो। यो युकेमा जाडो कहिले जान्छ भनेको, जाडो मलाई त कस्तो जाडो लाग्छ। त्यो पुलमा आएर कुरिराख है भनेको थिएँ क्या उसलाई। अन्त ऊ त मभन्दा नजिक हो होइन, मैले पो कुरिराख्नु पऱ्यो क्या। ऊ पर आउँदैछ यत्रो सपिङ ब्याग घर तान्दै। अनि त्यसपछि ऊ आयो, अनि आएर मरिसन गयो, अनि ग्रोसरी सामानहरू, अनि घर आएर सामानहरू राखेर अनि वाटरमेलन ल्याएको थिएँ। पुरा म्युजिकमा इन्जोय गर्दै खाइरहेको थिएँ क्या। कल आयो उहाँको पनि फेरि अहिले ब्रेक टाइम, ब्रेकफास्ट गर्ने टाइम हो। अनि मसँग एकछिन कुरा गरेर खाएर साथीकोमा गएँ, नेल्स बनाइदिन्छु आउनु ल भनेको थियो। अनि उहाँ उसको चाहिँ फेरि त्यो चढ्ने भर्याङै भर्याङ भर्याङै भर्याङ यस्तो घुमेको छ क्या, माथिमा टपमा छ उसको फ्लाइट। म त स्याहाँ स्याहाँ नै हुन्छु उहाँ पुग्दा त भनेको। अनि उसले चाहिँ पुरा पोर्क र खाना बनाइरहेको रहेछ। अनि खानामा खानु खानु भन्दै थियो, फेरि मासु चाहिँ ल्याउनु त भनेर। मैले सबै कुरा छोड्छु, जति अघाए पनि मासु त छोड्दिनँ नि त फेरि। अनि खाएर नेल्स बनाउनु थाल्यो। ऊ चाहिँ पुरा प्रोफेसनल नेल्स आर्टिस्ट हो नि त। अनि कस्तो राम्रो बनाइदिएको थियो क्याट आई डिजाइनको, मलाई त कस्तो राम्रो लाग्यो, सिम्पल टाइपको। अनि नेल्स बनाइसकेर म चाहिँ घर फर्केँ। घर फर्किँदा बेलुकाको खाना बनाउने बेला भइसकेको थियो। अनि अब चाहिँ खाना बनाउनु थाल्छु। Okay, bye bye.